यी चार राशि हुनुभएका व्यक्तिहरूले सदैव प्रेममा धोका, अपजस अनि सदैव पीडा, सदैव तनाव मात्रै सहनु पर्दछ। भन्नु भने आफ्नै नजिककोबाट धोका पाउने, हैन, प्रेममा पीडा पाउने। केवल प्रेम भन्नाले लभ मात्रै रहँदैन, केटा र केटी बीचको प्रेम मात्रै रहँदैन, हरेक क्षेत्रबाट पीडा पाउने गर्दछन् यी चार राशि हुनुभएका व्यक्तिहरू। हजुरहरूको कुन राशि हो अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। र हजुरको लभ लाइफ कस्तो रहन्छ, म्यारिड लाइफ कस्तो रहन्छ, अगाडिको समय भाग्य कस्तो रहेको छ, सम्पूर्ण जानकारी प्राप्त यदि गर्नु छ भने साइडमा व्हाट्सएप नम्बर रहेको छ, फोन नम्बर रहेको छ, निसङ्कोच रूपमा सम्पर्क गर्न सक्नुहुन्छ। हजुरको बारेमा जन्म समय, जन्मस्थान, जन्ममिति लिएर उपस्थित हुनुहोस्। हजुरको हरेक समस्याहरू हामी समाधान गरिदिने प्रयास गर्नेछौँ। त्योभन्दा पूर्व हजुरले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर घन्टीलाई टिङ्ग दबाउन नभुल्नुहोला। कमेन्ट बक्समा आफ्नो राशि अवश्य पनि कमेन्ट गर्नुहोला। अनि आउनुहोस्, ढिला नगरिकन प्रारम्भ गर्नेछु आजको यो विषयवस्तु। दर्शकवृन्द, यी केही चार राशि हुनुभएका व्यक्तिहरूले कहिले पनि प्रेमको क्षेत्रमा अपजस मात्रै, धोका मात्रै पाउने गर्दछन्। प्रेम भन्नाले भनिहालेँ मैले, केवल केटा र केटी बीचको, श्रीमान श्रीमती बीचको मात्रै रहँदैन, साथीभाइसँगको पनि एउटा माया रहन्छ, हैन, दाजुभाइसँगको एउटा माया रहन्छ, दिदीबहिनीसँगको एउटा माया रहन्छ, प्रेम रहन्छ, हर कोहीसँग हर कसैसँग प्रेम भाव रहन्छ। हजुरको पनि रहेको छ, रहन्छ पनि। र यो प्रेम भावबाट हजुरले के पाउनुभयो भन्दा उही अपजस मात्रै, उही अपजस खेप्नुपर्ने, धोका पाउनुपर्ने, सदैव आफूले पीडा मात्रै पाउनुपर्ने रह्यो। कुन राशि हुन् त ती? अलिकति सावधान भएर त काम गर्न सकिन्थ्यो होला यदि थाहा हुने भए भन्दाखेरि ती चारवटा राशिहरूको बारेमा म वर्णन गर्न गइरहेको छु। जुन राशिमध्ये पहिलो राशि रहनु भएको छ मेष राशि। विचार गर्नुहोला है हजुरहरू, के भन्दैछ नभन्नुहोला, विचार गर्नुहोला। यदि मेष राशि हजुरको छ भने मेष राशिको स्वामी भनेको मङ्गल हो। अब मङ्गल यानि कि मङ्गल स्वामी भएको मेष राशिका व्यक्तिहरूले जो आफूले सच्चा प्रेम गर्ने खालको हुनुहुन्छ, विचार गर्नु, हजुरहरू विचार गर्नुहोला, आफूले सच्चा प्रेम गर्ने खालको हुनुहुन्छ, राम्रो राशि पनि हो, पवित्र मन पनि भएको छ, उदार हृदयको, भनिन्छ नि मुखमा पाप छैन, पेटमा पाप छैन, यस्तो प्रकारको एउटा यो राशि हो। यो मङ्गल भन्ने बित्तिकै हनुमानजी, मङ्गलको स्वामी हनुमानजी, मङ्गलबार हनुमानको सेवा पूजा गर्ने हनुमानजीको यो भनेको कुन कस्तो खालको भने अरूको लागि केही दिउँ, अरूलाई केही गरौँ, प्रेम गरौँ। भगवान भन्नुहुन्थ्यो नि, त म त गर्छु, त गरे गर, नगरे नगर। यो एउटा भाव भएको व्यक्ति हो। आफूले गर्ने तर आफूलाई जस प्राप्त नहुने, अपजस खेप्नुपर्ने यी राशिमध्ये पर्दछ। जसले जति अरूको निमित्त गर्छु भनेर हिँड्यो, झन् धेरै तनाव, झन् धेरै पीडा प्राप्त गर्ने राशिहरू हुन् यी। जुन राशिमध्ये हजुर पनि पर्न सक्नुहुन्छ, हजुरको पनि हुन सक्छ। कस्तो प्रकारको छ हजुरको राशि अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दोस्रो राशि हुनुहुन्छ त्यसै गरी तुला राशि। तुला राशि भन्ने बित्तिकै तुला राशिको मालिक ग्रह, मालिक स्वामी भनेको शुक्र हो। शुक्रले एक प्रकारले भन्यो भने शुक्र ग्रह यदि हजुरको कुण्डलीमा पोजिटिभ छ, शुक्र ग्रह हजुरको कुण्डलीमा मजबुत छ, पावरफुल छ भने शुक्र ग्रह जति लग्जरियस लाइफ दिने अरू कुनै पनि ग्रह छैन। प्रेम क्षेत्र त्यस्तै राम्रो बनाउँछ, सम्बन्ध त्यस्तै राम्रो बनाउँदछन्, हैन, लभ सेक्टर अझ उच्च बनाउँदछन्। हरेक क्षेत्रबाट हजुरले राम्रो फल प्राप्त गर्नुहुन्छ। तर शुक्र ग्रह यानि कि तुला राशि हुनुभएका व्यक्तिहरू जति पनि हुनुहुन्छ, हजुरहरूले पनि गर्ने कहिले पनि जस नपाउने नै हो। एकदम कोमल हृदयका भएका रहन्छन् यी व्यक्तिहरू। प्रेम गर्ने व्यक्ति प्राय कोमल हृदयका नै हुन्छन्, हैन? विचार गर्नुभएको छ कि छैन? हजुरले प्रेम गर्नेवाला व्यक्ति हजुरले पनि कसैलाई मन पराउनुहुन्छ त दिलबाट मन पराउनुहुन्छ। यदि तीसँग रिस उठ्यो भने कतैबाट पनि हुँदैन। भनिन्छ नि, पसन्द आया तो दिल से नहीं तो दिमाग से भी नहीं। क्या आनन्दको कुरा छ। पसन्द आया तो दिल से, वरना दिमाग से भी नहीं, नत्र दिमागमा पनि उसको छवि रहँदैन। त्यही राशिमध्ये एउटा राशि। माया गर्न थालेपछि आँखा देख्नुहुन्न, अरूको लागि होस्, उसको लागि काम गरौँ, उसको लागि मैले समर्पण भाव गरौँ, उसको लागि होस्, आफ्नो लागि जे होस् भन्ने एउटा भावको रहनुहुन्छ। तर त्यही कुराले गर्दाखेरि दुःख पनि पाउनुहुन्छ। हजुरले प्राय दुःख पनि पाइरहनु भएको हुन्छ। अरूलाई जति गर्न खोजे पनि आफूले जस पाउनुहुन्न। अपजस खेप्नुपर्ने राशिमध्ये एउटा राशि हुनुहुन्छ तुला राशि। त्यस कारणले गर्दा थोरै सावधान रहेर कामहरू गर्नुहोला। त्यसै गरी अर्को राशि रहनु भएको छ वृश्चिक राशि। वृश्चिक राशिको मालिक ग्रह पनि मङ्गलै हो। मङ्गल नै स्वामी छन् वृश्चिक राशिका पनि। र यिनै मङ्गल राशिका यानि कि वृश्चिक राशि हुनुभएका व्यक्तिहरूले पनि अरूको ख्याल राख्दा राख्दै अरूको लागि होस् है भनेर भन्दा भन्दै अरूको निमित्त काम गर्दा गर्दै अरूको निमित्त सहयोग गर्दा गर्दै आफू नाङ्गिएको, आफू रित्तिएको थाहा पाउनुहुन्न। आफ्नो अब अगाडि के हुने हो, कोसँग मेरो लाइफ अगाडि बित्ने हो, कस्तो प्रकारले मेरो अगाडि सम्बन्ध रहने हो, थाहा हुन्न। दर्शक, बडो सुन्दा अचम्म लाग्न सक्छ। वृश्चिक राशि अलिकति रिसाहा राशि पनि हो, रिस छिट्टो पनि उठ्छ यो राशिलाई, हैन? र पनि यदि प्रेमको क्षेत्रमा हुनुहुन्छ भने यी राशिले आँखा बन्द गरेर विश्वास गर्ने, आँखा बन्द गरेर समर्पण भाव गर्ने एउटा राशि हो। हजुरको राशि यदि वृश्चिक छ भने ख्याल गर्नुहोला, हजुरले अरूलाई जति गर्नुहुन्छ त्यति हजुरले पाउनुहुन्न कहिले पनि। त्यो जेमा होस्, चाहे तपाईँले सहयोग गर्नुभएको छ, धनको मामलामा सहयोग गर्नुभयो, तर तपाईँले त्यति सहयोग पाउनुहुन्न। कसैले भने एकदम मन लगाएर मलाई त्यस्तो छ साथी दिनुहोस्, ए साथी मलाई दे यस्तो छ भन्दाखेरि तपाईँले आफूसँग नभए तापनि अरूसँग मागेर भए पनि लगेर उसको इच्छा पुरा गरिदिनुहुन्छ, तर आफूलाई पाउनेवाला छैन। त्यो भएर जति पनि वृश्चिक राशि हुनुहुन्छ हजुरले थोरै विचार गरेर कार्यहरू अगाडि बढ्नुहोला। आफ्नै परिवारबाट, यो होइन कि परिवारको ख्याल नगर्नुहोस्, आफ्नै परिवारबाट पनि केही मात्रामा हजुरले त तनाव नै प्राप्त गर्नुहुनेछ। त्यसैले थोरै विचार गरेर कार्यहरू अगाडि गर्नुहोला। त्यसै गरी अर्को राशि हुनुहुन्छ अन्तिम राशि धनु राशि। सुन्दा अचम्म लाग्न सक्छ, धनु राशि हुनुभएका व्यक्तिहरू पनि एक प्रकारले भन्ने हो भने ज्ञानी राशि हो, हैन? बृहस्पति स्वामी, बृहस्पति भनेको ज्ञानको भण्डार, शब्दको भण्डार, खजाना हो। बोलीको क्षेत्रमा अलिकति कमजोर अवस्था रहन्छ दर्शकवृन्द यी राशिको। जे बोल्दै हुनुहुन्छ त्यही कुरामा अडान राखेर गर्नुभयो भने निकै माथिसम्म राम्रो हुन्छ, होइन भने त्यसबाट केही दुःख पाउनुपर्छ। बोलीको क्षेत्र अरूको निमित्त मिठो बोलेर अरूलाई सुन्दर प्रकारले स्वागत गरेर तपाईँको समय बित्छ, तर तपाईँले त्यही कारणले दुःख पाउनुहुन्छ। के भन्छन् भने ए यसले सब नाटक गरेको, यस्तो चेब्राइ घस्छ, यस्तो प्रकारले हरेक क्षेत्रको कुरा काट्ने व्यक्ति हुन्छन्। अनि प्रेम क्षेत्र, आफ्नो सम्बन्ध क्षेत्र कमजोर बन्दै जान्छ। हजुरले विचार गर्नुभएको होला सायद। जति पनि यी धनुराशि हुनुहुन्छ, दुःख पाउनुको कारण भनेको बोलीको क्षेत्रले अरूको ख्याल गर्दा गर्दै आफूलाई नभए पनि अरूलाई दिँदा दिँदै आफू रित्तिनुहुन्छ र दुःख पाउनु पर्ने रहन्छ दर्शक। त्यसैले हजुरले पनि विचार गर्नुहोला। यो हामीले भनेका कुराहरू विशेष राशिफलको आधारमा, राशिको आधारमा वर्णन गरेको हो। विशेष रूपमा हजुरले कस्तो प्रकारको रहेको छ आफ्नो लभ सेक्टर, आफ्नो सम्बन्ध वैवाहिक जीवन कस्तो प्रकारको रहेको छ भन्ने सम्पूर्ण जानकारी त आफ्नो कुण्डलीमा नै निर्भर गर्दछ दर्शकवृन्द। त्यसैले गर्दा यदि त्यस्तो समस्या छ भने हजुरले कुण्डली विश्लेषण गराउन सक्नुहुन्छ भन्ने जानकारी दिँदै अहिलेको यो बसाइबाट यो जुन कुराहरू मैले हजुर समक्ष प्रस्तुत गरेँ यसबाट पनि धेरै मेल खाने रहन्छ नै, मेल पनि खान्छ र यिनै कुराहरूलाई ख्याल गर्दै मध्यनजर गर्दै हजुरहरूको दिनहरू शुभ बितोस्, कार्यहरू मङ्गलमय बितोस् भन्दै अहिलेको यो बसाइबाट म प्रस्तोता दीप ढुंगाना बिदा हुन चाहन्छु। भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला, च्यानल सब्सक्राइब अवश्य गर्नुहोला भन्दै बिदा दिनुहोस्। जय श्री राधे, जय श्री श्याम।